तिमी विदेश जाऊ भन्छौ, कसरी जाने? गैरी खेत बाँझै छ, गोठभरि बाख्रा छन्, तल बारीमा भैँसी गोठ छ, खेतमा गाई र गोरु बाँधेका छन्, कसरी विदेश जाउँ? यसपालि बारीमा आरु धेरै फल्छ रे, म कसरी विदेश जाउँ? बारीमा धेरै मकै फल्छ रे, बाले यसपालि गाउँमा पूजा लगाउने रे। हजुरबा यसपालि 84 लाग्नुभयो। हजुरआमा तिजको पूजा गर्ने रे। दाइ पनि यसपालि गाउँमा खुबै रमाइलो गरिन्छ भन्दैछन्। आफ्नै बारीको भापियाको डोरीले पिङ बनाउने रे। म कसरी विदेश जाउँ? पल्लो घरको काका पनि योपाला ठुलो भेडा लिन लेक जाने रे। भाउजू माइत जान्न भन्दैछ। यसपालि हजुरबाले सबैलाई नयाँ लुगा किनिदिने रे। यसपालि फलालको माझमा माथि त्यो माख्ला रे रामे, हरि, गोपाले, श्यामेसँग खुब लुकी खेल्नुपर्छ। साउनमा आँगनको डिलमा पूजा गरेर अगुल्टो चोरले फाल्नु छ त्यो पारी गाउँलेलाई लुतो लैजा भनेर। दसैँमा त्यो खैरे मर्नबाट जोगाउनु छ। हजुरबा हिँड्न नसक्ने भएका छन्। गैरी खेतमा पानी लगाउनु छ। म विदेश गएँ भने बारीमा बाँदर कसले कुर्छ? फेरि दिदीभाइ गोठ बनाएर खेल्नु परेन। तिहारमा दिदी बहिनीले मलाई धेरै सम्झनेछन्। मेरो भाग भाइ मसला कसलाई देलान्? तिमी विदेश जाऊ भन्छौ, अनि मैले बिहानै उठेर दैनिक पढेँ भने, मैले धेरै पढेर डिग्री पास गरेँ भने, मेरो पाखा जस्तो विदेशमा ठाउँ नै छैन होला। त्यहाँ खैरो बोको अनि खैरो बोको काली मिमी छैन होला। फेरि परालको माछ पनि हुँदैन होला। बिहानै हजुरबाले मोही पार्दा घिउ तताएर चामल हालेको खटिया कसले खान्छ? हजुरआमाले सबै अरूलाई दिनुहुन्छ। विदेशमा मैले कहाँ पाउँछु र? अनि खेत खन्न जाँदा दुधको तर गिलासमा एक्लै अरूले खाए भने? तिमी विदेश जाऊ भन्छौ, म उतै बसेँ भने, उतै हराएँ भने यो खहरेले कसलाई बोलाउँछ? हजुरबाले त्यो आँगनको डिलमा बसेर फलाना स्कुल जाने बेला भयो, छिटो आइज भनेर कराएको कसले सुन्छ? म विदेश नजाँदा नि हुन्न? फेरि म उतै हराएँ भने, फेरि मैले नेपाली संस्कार संस्कृति बोल्नै भुलेँ भने तिमी के गर्छौ? तिमी विदेश जाऊ भन्छौ, म विदेश गएँ भने त्यो बारीको डिलमा बसेर कसले कराउँछ? म विदेश नगए नै हुन्न र?